Hello guys, welcome back to my YouTube channel. आज पनि सदा चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। यदि तपाईँ नेपालबाट अथवा दुबईबाट जहाँसुकैबाट तपाईँ स्किल पास गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। आज इङ्ग्लिस पासको पनि एकदमै इम्पोर्टेन्ट विषय, एकदमै अलिक गाह्रो विषयको बारेमा चाहिँ यहाँ छलफल गर्नेवाला छु। म तपाईहरुलाई सिकाउनेवाला छु, पढाउनेवाला छु हैन। स्किल पासको इङ्ग्लिस स्पिकिङ कोर्सको चाहिँ यो चाहिँ पार्ट 2 हो गाइज है। पार्ट 2, पार्ट 1 चाहिँ मैले पहिला बनाइसकेको छु। पार्ट 1 हेर्नुभएको छैन भने तपाईँ हेर्न सक्नुहुन्छ। पार्ट 1 हेरिसकेपछि मात्र यो भिडियो हेर्नु होला, किनभने पार्ट 1मा चाहिँ मैले केही क्वेसनहरू एन्सरहरू चाहिँ एक्सप्लेन गरिसकेको छु, भनिसकेको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछिको बाँकी भाग चाहिँ यो भिडियोमा चाहिँ हुनेवाला छ गाइज है। गाइज, इङ्ग्लिस स्पिकिङ कोर्सको पार्ट 1मा चाहिँ 5 देखि 6वटा क्वेसनहरू मैले राखेको थिएँ। त्यहाँ चाहिँ अनि केही क्वेसनहरूको चाहिँ एन्सरहरू पनि मैले एक्सप्लेन गरिदिएको थिएँ। आज त्यो क्वेसनहरूको चाहिँ बाँकी क्वेसनको चाहिँ आज यहाँ एन्सरहरू एक्सप्लेन गर्नेवाला छु र प्लस नयाँ 5-6वटा क्वेसनहरू पनि मैले एड गर्नेवाला छु यो भिडियोमा गाइज चाहिँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म एकदमै ध्यान दिएर हेर्नुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई पनि हिट गरिदिनु होला, ताकि फ्युचरमा आउने यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँले छिटोभन्दा छिटो पाओस्। गाइज, स्किल पासको इङ्ग्लिस स्पिकिङ कोर्सको यो चाहिँ फ्री अनलाइन ट्रेनिङ हो गाइज है। गाइज, म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने यदि तपाईँ स्किल पासमा चाहिँ केही ट्रेनिङहरू लिन चाहनुहुन्छ भने तपाईँले मेरो भिडियोहरू मजाले हेर्न सक्नुहुन्छ गाइज। तपाईँले A to Z information पाउनुहुन्छ, क्वेसन एन्सर सबै पाउनुहुन्छ गाइज है। तपाईँ पैसा तिरेर कन्सल्टेन्सीतिर जानुपर्छ भन्ने छैन गाइज है। तपाईँ पैसा तिरेर चाहिँ अरूबाट गर्नुपर्छ, स्किल पास गर्नुपर्छ भन्ने पनि छैन। तपाईँले मेरो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ। ओके गाइज, मैले चाहिँ पार्ट 1मा चाहिँ अस्तिको पार्ट 1मा चाहिँ मैले यो क्वेसनको एन्सर सहित मैले एक्सप्लेन गरेको थिएँ। तपाईँ पार्ट 1मा गएर हेर्न सक्नुहुन्छ गाइज चाहिँ। आज म यो भिडियोमा चाहिँ यो क्वेसनको चाहिँ एक्सप्लेन गर्दिनँ, किन यसको क्वेसन एन्सर मैले पार्ट 1मा एक्सप्लेन गरिसकेको छु। अब म सिधै अर्को क्वेसनतिर लाग्छु गाइज चाहिँ। अब तपाईँहरू ध्यान दिएर हेर्नुहोला। अर्को क्वेसन रहेको छ यहाँ, describe the product to someone who doesn't know anything about it भनेको छ। एउटा सामान, एउटा पिक्चर दिएको हुन्छ तपाईँलाई, त्यहाँ गाइड पनि गरेको हुन्छ तपाईँलाई, एउटा हिन्टहरू पनि दिएको हुन्छ कसरी गर्ने भनेर। ओके गाइज, यहाँ के भनेको छ भन्दाखेरि describe the product to someone who doesn't know anything about it. यो प्रडक्ट चाहिँ त्यो मान्छेलाई चाहिँ भन्नु कि यो प्रडक्टको बारेमा व्याख्या गर्नु कि त्यो मान्छेलाई जसलाई चाहिँ केही पनि थाहा छैन यसको बारेमा होइन। फर इक्जाम्पल तपाईँले यो चिन्नु भएन, यो के हो, यो पिक्चर के हो, तपाईँले चिन्नु भएन, ठम्याउन सक्नु भएन। फर इक्जाम्पल मानिदिउँ यसलाई एउटा हेडसेट हो न, एउटा म्युजिक प्लेयर हो होइन, एउटा MP3 music player हो यो भनेर सोच्नुहोस्। भनेर के भनेको छ भने what is it's होइन, अनि what people use it for भनेको छ, मान्छेले यो के हो र मान्छेले यो चाहिँ के को लागि युज गर्छ, how to use it, कसरी युज गर्ने, यसलाई कसरी प्रयोग गर्ने होइन, अनि एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भनेको छ। अब फाइदा र बेफाइदा, यो सामानको चाहिँ फाइदा र बेफाइदा के हो तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ गाइज चाहिँ। अब म तपाईँलाई सिकाउँछु कसरी भनेर। गाइज, यस्तो झट्ट हेर्दाखेरि चाहिँ यो भ्याकुम क्लिनर जस्तो लाग्छ, अटोमेटिक त्यो भुइँमा त्यो रिमोट अनुसार चल्ने त्यस्तै लाग्यो मलाई चाहिँ। मैले त्यसैको अनुसार चाहिँ मैले यहाँ एन्सर रेडी गरेको छु। तपाईँले मिल्नै पर्छ भन्ने छैन, जस्ट तपाईँले एक्सप्लेन गर्न सक्नु पऱ्यो कि जसलाई केही पनि थाहा छैन त्यसलाई चाहिँ बुझाउन सक्नु पऱ्यो, that's it, त्यति मात्रै खोज्छ यिनीहरूले है त। यहाँ भनेको छ कोही यसको एन्सर ठ्याक्कै के हो भन्दाखेरि this product is a robot vacuum cleaner, it is smart device design to help you keep your home clean with very little effort भनेको छ है। यो चाहिँ के एउटा चाहिँ रोबोट भ्याकुम क्लिनर हो, अटोमेटिक भ्याकुम क्लिनर हो होइन, जसले तपाईँको घरलाई चाहिँ एउटा थोरै के अरे भन्छ पावर युज गरेर पनि तपाईँले चाहिँ आफ्नो रुमलाई चाहिँ क्लिन राख्न सक्नुहुन्छ। What it is भन्दाखेरि चाहिँ it is a small disc shaped electronic device that moves around your floor on its own भनेको छ होइन। आफै चाहिँ भुइँमा चल्ने एउटा सानो सेपको चाहिँ इलेक्ट्रोनिक डिभाइस हो होइन। Think of it as a tiny automatic cleaning assistant that lives in your house भनेको छ। यो चाहिँ एउटा सानो चाहिँ अटोमेटिक क्लिनिङ गर्ने क्लिनिङलाई चाहिँ एसिस्ट गर्ने एउटा डिभाइस हो जुन चाहिँ हाम्रो घरमा हुन्छ। यसले चाहिँ राम्रोसँग सफा गर्छ भन्ने कुराहरू चाहिँ गरेको छ होइन। यसरी एक्सप्लेन गरेको छु, तपाईँले आफ्नो भाषामा मजाले अब मिलाएर भन्दा हुन्छ यही कुरालाई है त। अब त्यसपछि what people use it for भनेको छ, मान्छेले यसलाई चाहिँ के को लागि युज गर्छ भनेर चाहिँ क्वेसनमा भनेको छ होइन। अब त्यसको लागि चाहिँ people use it to automatically clean floors. यो चाहिँ अटोमेटिक फ्लोर भुइँ सफा गर्नको लागि चाहिँ मान्छेले युज गर्ने गर्छ। It is design to suck up dust, pet hair and small crumbs from both hard floors like wood or tile and carpets.
It is specially helpful for people who are busy and doesn't have time to vacuum every day भनेको छ। यो चाहिँ के को लागि युज गर्छ भन्दाखेरि मान्छेहरूले चाहिँ भुइँमा भुइँ सफा गर्नको लागि, डस्टहरू भुइँको चाहिँ फोहोरहरू सफा गर्नको लागि अथवा घरमा चाहिँ अब कुकुर बिरालो पालेको छ उनीहरूको हेयरहरू रिमुभ गर्नको लागि होइन, टाइलहरू पनि सफा गर्नको लागि भनेर भनेको छ होइन। अनि के भनेको छ, it is specially helpful for people who are busy and doesn't have time to vacuum every day. Just यो चाहिँ त्यो मान्छेको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ जसलाई चाहिँ अब टाइम छैन, घर सफा गर्न टाइम छैन, फ्लोर सफा गर्न टाइम छैन, उनीहरूको लागि चाहिँ एकदमै युजफुल प्रडक्ट हो यो चाहिँ भनेर चाहिँ भनेको छ है। अब कसरी युज गर्ने त, how to use it भन्दाखेरि चाहिँ त सेट अप the base भनेको छ। यसको सेटअप बेसहरू सेटअप गर्नु पऱ्यो होइन, प्लगमा चाहिँ हाल्नु पऱ्यो, चार्जिङ गर्नु पऱ्यो, अनि प्रेस स्टार्ट बटन गर्नु पऱ्यो। तपाईँले अब पहिला अन गर्नको लागि प्रेस स्टार्ट अन के अरे टर्न अन बटनलाई अन गरेर तपाईँले अन गर्नु पऱ्यो, let it work, त्यसपछि त्यसलाई काम गर्न दिनु पऱ्यो। The robot uses sensors to see your furniture and walls moving around them while it cleans होइन। जस्तो तपाईँले चाहिँ अब चलाउनु पऱ्यो, यताउता चलाउनु पऱ्यो, त्यो सिस्टम अनुसार जानु पऱ्यो होइन। एम्प्टी the बिन, अब लास्टमा सफा गरिसकेपछि त्यसलाई चाहिँ फाल्नु पऱ्यो अनि क्लिन्सिङ गरेर राख्नु दिनु पऱ्यो, त्यसरी चाहिँ युज गर्ने बेला भनेर चाहिँ भन्नु पऱ्यो। तपाईँले आफ्नो भाषा मिलाएर भन्नु होला है त। अनि यसको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भनेको चाहिँ फाइदा र बेफाइदा के के हो त यो प्रडक्टको चाहिँ भन्दाखेरि चाहिँ त सेभ टाइम, यसले चाहिँ टाइम सेभ गर्छ। It cleans while you are at work or sleeping. तपाईँ चाहिँ अब सुतिरहेको बेलामा, तपाईँ काम गरिरहेको बेलामा यसले काम गर्छ भनेको छ होइन। अब रिचेस टाइट स्पट्स भनेको छ। It can slide under beds and sofas where normal भनेको छ। तपाईँको यो प्रडक्टले चाहिँ तपाईँको बेड मुनि गएर सोफाको मुनितिर पनि मजाले सफा गर्छ भनेको छ होइन। जसरी भन्दा हुन्छ कि तपाईँले एक्ज्याक्ट यही भन्नुपर्छ भन्ने छैन, बोल्नु पऱ्यो, तपाईँ बोल्नु चाहिँ पऱ्यो है गाई चाहिँ, तपाईँले पर्फेक्ट बोल्नुपर्छ भन्ने छैन, जस बोल्नु चाहिँ पर्छ। अनि यसको डिसएडभान्टेज के हो त, यसको चाहिँ अब बेफाइदाहरू के हो त? Small bin, because it is small you have to empty the dust tray often भनेको चाहिँ अब तपाईँको यो सानो भएको कारणले तपाईँले पटक पटक चाहिँ त्यसभित्रको कुरो चाहिँ सफा गर्दै खन्याउँदै फेरि युज गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ एउटा यसको चाहिँ बेफाइदा भयो। अब यस्तो क्वेसनहरू आयो भने यसको एक्ज्याक्ट एन्सर चाहिँ यस्तो हुन्छ गाइस। तपाईँले चाहिँ अब यस्तै पर्फेक्ट यसरी डिटेललीमा जानुपर्छ भन्ने छैन फेरि है, तपाईँले आफ्नो तरिकाले मजाले बोल्नुपर्छ, तपाईँको इङ्ग्लिस पर्फेक्ट हुनुपर्छ भन्ने छैन। जुन कुराहरू मैले पार्ट वानमा भनिसकेको छु, कसरी बोल्नुपर्छ, कति बोल्नुपर्छ, तपाईँ इङ्ग्लिस कति हुनुपर्छ भनेर होइन। सबैको इङ्ग्लिस पर्फेक्ट हुँदैन, सबै कोही कोही होला पर्फेक्ट होला होइन, तर सबैजना पर्फेक्ट हुँदैन नि त इङ्ग्लिसमा होइन। तपाईँले आफ्नो इङ्ग्लिस जस्तो छ त्यस्तै जसरी सक्नुहुन्छ त्यसरी एक्सप्लेन गर्नु पऱ्यो, बोल्नु पऱ्यो, that's it, मजाले पास हुन्छ गाइस है। अब अर्को क्वेसन रहेको छ guys, introduce yourself to a new coworker भनेको छ। Include in your speech how long you have been working in this company, what's your daily routine on a weekday होइन, how do you see yourself in this company in 5 years भनेको छ। तपाईँले चाहिँ speak for 2 to 3 minutes, तपाईँले 2 देखि 3 मिनट चाहिँ बोल्नुपर्छ यो विषयमा चाहिँ भनेर भनेको छ है। अब यसको बारेमा चाहिँ तपाईँले त्यो के भनेको छ, introduce yourself to a new coworker भनेको छ। भन्नुको मतलब तपाईँ काम गर्ने कम्पनीमा चाहिँ एउटा नयाँ काम गर्ने मान्छे आएको छ, त्यो नयाँ मान्छेलाई चाहिँ तपाईँले आफ्नो बारेमा चाहिँ परिचय दिनुहोला, इन्ट्रोड्युस गर्नुहोला, आफ्नो इन्ट्रोडक्सन दिनुहोला भनेर भनेको छ होइन। तपाईँले एक्ज्याक्टली बोल्दाखेरि चाहिँ यसरी बोल्नुपर्ने हुन्छ, यसरी स्टार्ट गर्नुपर्ने हुन्छ। Hello, good morning, my name is Prasiddha and I have been working as a waiter at this company for 3 years होइन। म चाहिँ यो कम्पनीमा काम गरेको चाहिँ 3 वर्ष भयो। On a typical weekday, my routines begins with preparing the dining area and sitting tables. मेरो चाहिँ अब विकडेहरू चाहिँ मैले रुटिनमा चाहिँ मेरो चाहिँ अब preparing dining areas and sitting टेबल्सहरू arrange गरेर के अरे प्रिपेयर गरेर चाहिँ मेरो डेहरू सुरु हुन्छ होइन। Followed by the busy lunch rush where I focus on taking orders and ensuring our guest have an excellent experience होइन। I wrap up my shift by organizing the station for the next team भनेको छ होइन। यहाँ के भनेको छ, मेरो काम चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ फोकस अन टेकिङ अर्डर्स, मेरो चाहिँ अर्डर लिने अनि ensuring our guest have a excellent experience. म चाहिँ मेक स्योर, मेरो काम चाहिँ मेक स्योर गर्ने हो कि मेरो गेस्टले चाहिँ एक्सलेन्ट सर्भिसको चाहिँ एक्सपिरियन्स गरोस् भनेको मतलब गेस्टहरूलाई खुसी बनाउँछु भन्न खोजेको है। अनि त्यसपछि I wrap up my shift by organizing the station for the next team भन्नुको मतलब मैले चाहिँ नेक्स्ट सिफ्टको लागि चाहिँ सबै कुराहरू अर्को स्टेसनहरू चाहिँ अर्गनाइज गर्नुपर्छ होइन, यो चाहिँ मेरो काम हो भनेर भन्नुपर्छ। Looking ahead, I see myself growing into a leadership role such as a head waiter or floor manager within the next 5 years because I am dedicated to providing great service and helping this team succeed भनेको छ होइन। आफ्टर 5 इयर्समा तपाईँ के देख्न चाहनुहुन्छ भनेर त्यहाँ क्वेसन छ नि त, त्यसमा चाहिँ म चाहिँ आफ्टर 5 इयर्स Such as a head waiter or floor manager भनेको छ होइन, त्यो बन्न चाहन्छु होइन within the next 5 इयर्समा चाहिँ, किनभने म चाहिँ काममा चाहिँ एकदम फोकस चाहिँ एकदमै ध्यान दिएर काम गर्ने मान्छे, अनि कम्पनीको लागि चाहिँ सक्सेस हुनको लागि चाहिँ मैले एकदम धेरै हेल्प पुऱ्याउँछु भनेर उसले चाहिँ आफ्नो नयाँ काम गर्ने नयाँ आएको मान्छेलाई चाहिँ एक्सप्लेन गरेको छ उसले। यसरी तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। गाइज, इङ्ग्लिस स्पिकिङ र फेज 2 चाहिँ अलमोस्ट सेम हो गाइज, अलमोस्ट सेम हो, सिमिलर नै हो। तपाईँले बोल्नु पऱ्यो, तपाईँको एन्सर मिलोस् नमिलोस्, तपाईँ फ्रेङ्कली भएर बोल्नु पऱ्यो, कन्फिडेन्ट भएर बोल्नु पऱ्यो अनि क्लियर बोल्नु पऱ्यो गाइज है। यो भिडियोमा चाहिँ आजको लागि चाहिँ क्वेसन एन्सर यति नै हो गाइज। अब म तपाईँलाई क्वेसनहरू देखाउनेवाला छु, क्वेसनहरू हेर्नु होला, प्र्याक्टिस गर्नु होला। अनि अर्को पार्टमा चाहिँ फेरि यही क्वेसनहरूको चाहिँ क्वेसन एन्सरसहित म तपाईँलाई सिकाउनेवाला छु, एक्सप्लेन गर्नेवाला छु, सिकाउनेवाला छु गाइज है। Okay guys, English speaking course अथवा इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा सोधिने क्वेसनहरू यस्तै यस्तै हो गाइज है। अब अर्को पार्टमा चाहिँ यो सबै क्वेसनको एन्सर सहित म तपाईँलाई एउटा भिडियो लिएर आउनेवाला छु, तपाईँलाई सिकाउनेवाला छु गाइज। यदि अहिलेसम्म पनि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई हिट गरेर सब्सक्राइब गरिदिनु होला भन्दै see you next video. Thank you so much.